यो चाहिँ बिरयानी स्पेलिस्ट है, बिरयानी स्पेलिस्ट।
क्षमा।
प्लिज रुयो गाइजहरू, एकछिन रुयो ल, एकछिन मैले।
आइया।
हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome to my channel साथीहरू, अनि welcome to my new vlog. अनि साथीहरू तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। अनि साथीहरू तपाईँहरू सबैजनालाई 2081 सालको चाहिँ बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना, सबैलाई ह्याप्पी दसैँ। अनि आज चाहिँ मैले मेरो भ्लग चाहिँ रातिदेखि स्टार्ट गर्न गइरहेको छु। आज चाहिँ हाम्रो विशेष के छ भने आज चाहिँ फेयरवेल पार्टी छ घरमा। म र मेरो बुढा चाहिँ भोलि काठमाडौँ जाँदैछौँ। मेरो बुढाको चाहिँ पर्सि 23 गतेको फ्लाइट छ। अनि म र मेरो बुढा चाहिँ भोलि जाने, त्यही भएर चाहिँ दिदी भेनाले यहाँ आज फेयरवेल पार्टी दिँदै हुनुहुन्छ। पार्टी केही होइन, त्यस्तो विशेष चाहिँ सिम्पल बिरयानी बनाएर खाने। फेयरवेल त अस्तिदेखि हप्ता दिन अगाडिदेखि नै हाम्रो भिसा आएकोदेखि नै टिकटहरू हामीले कन्फर्म गरेदेखि नै भएको भएकै छ। आज चाहिँ फाइनल्ली भोलि चाहिँ हामी जाने भएकोले आज फेरि लास्ट एकचोटि दिदी भेना हामी सबै साथीहरू भन्दा फ्यामिली मिलेर चाहिँ बिरयानी बनाएर खाने। अलिक सन्चो छुइनँ, यो ज्वरो आइरहेछ अनि अलिक उयो नरमाइलो पनि लागिरहेछ। अब भोलि हामी छुट्टिँदैछ, म त होइन, म त अब जान्छु बुढा पुऱ्याउनु, 3-4 दिन अझै सँगै हुन्छु। दिदी भेनाहरू सबै फ्यामिलीहरू चाहिँ यहाँ निराश भइरहेको छ। भोलि चाहिँ मेरो बुढा जाँदैछ, अब कति वर्षको लागि थाहा छैन, रोमानियाको लागि। त्यसैले आज मैले भ्लग चाहिँ बेलुकादेखि स्टार्ट गरेको छु। साथीहरू भिडियोलाई हेर्दै गर्नुहोला, कन्टिन्यू दिँदै गर्नुहोला, के के हुन्छ म सबै भिडियोमा राख्ने नै छु। खासमा चाहिँ अब यो के भन्छ, यो फेयरवेल पार्टी चाहिँ नगरेको भए नि हुने होइन। अब मेन जाने मान्छे पनि के भन्छ निराश छ, जानु पऱ्यो भनेर, फ्यामिलीसँग छुट्नु पऱ्यो भनेर। अब मेन खुवाउने मान्छे नै खुसी छैन के। म पनि ज्वरो आइरहेछ हौ, हिजोदेखि काम ज्वरो आइरहेछ, बिमारी छु, सन्चो छुइनँ। अब बुढासँग छुट्टिन आँट्यो भनेर हो कि के भएर बिरामी छु म पनि गाइजहरू।
प्लग छुट्टिन।
अब यत्रो वर्ष भयो कहिले छुटेको छैन। अब कति वर्ष, लगभग 5-6 वर्ष त छुट्टिन्छ मलाई, त्यतिको लागि छुट्टिनु गइरहेछौँ। अब नरमाइलो लागिरहेको छ। आज चाहिँ बिरयानी बनाएर खुवाउने अरे दिदी भेनाले। अनि बिरयानीको लागि चाहिँ यहाँ प्याज काट्नुलाई चाहिँ म रेडी गर्दैछु। अलिक सन्चो नहोला नहोला भनेर ज्वरो आइरहेछ, काम ज्वरो आइरहेछ, सन्चो पनि छुइनँ म चाहिँ।
म चाहिँ बिरयानी स्पेसलिस्ट परेछु, घुम्नु पनि पाइनँ।
हेर न अब यस्तो भन्छ, हेर न त्यहीँ हेरेको काट्नु क्या फेरि।
म चाहिँ यहाँ बिरयानी बनाउन आँटेको है।
बिरयानी स्पेसलिस्ट पऱ्यो।
के गर्नु, दसैँमा यसो बाहिर खाएर आउँ भनेको दिएन।
यो चाहिँ बिरयानी स्पेसलिस्ट है, बिरयानी स्पेसलिस्ट।
होटेलमा लानुहुन्छ मलाई लानु है, राम्रो कुक गर्छु म, कुकमा चाहिँ लानु।
तर गाइजहरू सधैँको लागि लानु नि फेरि, छोड्दैन नि फेरि।
अँ होइन, बिरयानीको लागि
बिरयानी बनाउनेको मालिकले नै लानुपर्छ उहाँलाई फेरि।
बिरयानी बनाउने मालिक नेपाली टिपिकल खानेकुरा बनाउनु चाहिँ मलाई सम्झिनु होला।
तपाईँहरू कसलाई बिरयानी हाउसमा चाहिँ होइन, बिरयानी हाउसमा बिरयानी स्पेसलिस्ट चाहिँ बनाउनेको खाँचो छ भने सम्पर्क राख्नु होला।
लेग पिसले लाग्यो त। सानो यहाँ न, यहाँ न।
दामी बिरयानी बनाउँछ। अहिले हाम्रो स्टार्ट हुँदैछ। अनि भरे पाकिसके पछाडि यसको फाइनल लुक्स म राख्ने नै छु।
हाई भनिदेऊ न, हाई मेरो गेमाको भ्लगमा भनिदेऊ न।
होइन, टाउको चाहिँ दुख्छ, दसैँ हो, खाइदिनु पऱ्यो त।
दसैँ हो नि त, दसैँ हो नि त गाइजहरू।
बहिनीको नाममा आज ज्वाइँको नाममा, मेरो ज्वाइँ बाहिर जानुहुँदैछ, धेरै धेरै पैसा कमाउनु।
दसैँ हो, दसैँको मुखमा चाहिँ अब मेरो बुढा जाँदैछ होइन। हामी एक प्रकारले खुसी पनि छौँ, कमाउनु जाँदैछ होइन, राम्रो भविष्यको लागि जाँदैछ।
त्यसो गरेर टाउको नदुखोस् होइन भन्दाखेरि यो खोल त बहिनी।
अनि अर्को चाहिँ हामी दुःखी पनि छौँ। अब यत्रो वर्षसँगै बसेको हामी दिदी भेनाहरू, हामी एउटै फ्यामिली भएर एउटै घरमा बसेको, छुट्टिनु पर्दा नरमाइलो लागिरहेको छ होइन। त्यो पनि के गर्नु
के केबाट घरमा बसेको आफ्नै र आफ्नै बहिनी, तर के गर्नु र?
अन्त
कट, यो हुँदैन हुँदैन हुँदैन, यो भएन फेरि। अब तपाईँ चाहिँ कस्तो दुःख व्यथाहरू पोखेको हौ राई, यस्तो हो हामी सँगै बसिरहेको, त्यो हुँदैन हुँदैन हुँदैन
अन्त भन्नु पर्ने त फेयरवेलमा।
हुँदैन गाइस, यस्तो हालिरहेको छ।
पादेको त यस्तो हुँदैन, यस्तो हुँदैन, होस् पादोस् होइन, त्यस्तो हुँदैन गाइज, यो ओभर भयो क्या।
अस्ति भेनाले पातेको त हालिरहेको छु मैले। ल लु
कट दिदी, यो कट।
अब के यो छोरीको फ्रुटी तनाइ कुन खालके हो यो यस्तो यो हाँ कुन खालको बुढी तनाइ हो यो,
लाइक एन्ड सब्सक्राइब भनिदेऊ न।
पुरा पुरा चेपेर न्याप्टेर त।
मेरो देमालाई सब्सक्राइब।
खै बिरयानीको लागि मासु पनि चिकन मेरिनेट भइसक्यो। हाम्रो यहाँ चामल रेडी छ, अनि प्याज फ्राई गर्नुको लागि प्याज पनि रेडी भइसकेको छ।
खै प्याज कति छ?
पुग्छ अब भोलि त बाबा जाँदैछ। मलाई कस्तो भइरहेछ?
How do you feel भन न।
How to feel?
How do you feel भन न।
How to feel होइन होला हौ, how to feel त होइन होला हौ।
नानी भोलि त अब अङ्कल जाँदैछ, बिमार त भेट्नु पाउँदैन, बिहानै 5 बजे जान्छ अङ्कल,
टाटा।
अभी आया अरे।
होइन हौ, यता भनेको।
खै अमिषा
आन्टी।
अब भोलि जान्छ। कस्तो दुःख लागेको छ कि खुसी लागेको छ?
खुसी चाहिँ कसरी लाग्छ हौ?
खदा लगाइदिँदैन? ल्याएको छस् खदा? हाँ?
मेरो बर्थडे होला
ए त्यस्तो जुठो लगाइदिनु, जा खदा किनेर ले।
कहाँ पाउँछु भन्दा चाहिँ
सोध्छु। अब तिम्रो पनि प्यारो भेना जाँदैछ, ला रुयो, ला नरुव न प्लिज, रुयो गाइजहरू एकछिन रुयो ल, एकछिन मैले भिडियो मारेँ है एकछिन है, स्यालक्कै भेनाको प्यारो साली हो कि रुएर स्यालक्कै भयो। एकछिनमा भिडियो पज गर्न गइरहेको छु साथीहरू, चाहिँ साली रुँदैछ होइन, एकछिन रुनु दिएको मैले होइन। अब भोलि जाँदैछ ज्वाइँ, ला यो पनि रुयो
भन्न।
सबजना। म पनि अब मेरो बुढा गएर फर्स्ट स्यालेरी पठाउँछु नि होइन साथीहरू, डरलाग्दो पार्टी दिने क्या, यस्तो सिङ उम्रेको दारा पलाएको डरलाग्दो पार्टी दिने यिनीहरूलाई।
डो भए पो सो गर्ने
आउनु भनेको होइन अघि।
फेयरवेल दिने मान्छे, फेयरवेल दिएको मान्छे नै छैन त।
अनि खोइ सेन्टेनान, सेन्टेनान खोइ?
अघि के भन्दैछ, जाने बेला सबैले भेनालाई खदा लगाइदिने रे, उसले चाहिँ चुप्पा हाने अरे भेनालाई।
मैले चुप्पा हानेको।
हेलो, यहाँ हेलो।
मम्मी त रुको रुको हुनुहुन्छ त, सासु आमा त।
टङ्किस हान्नु भनेको त नहान्नु है टङ्किस त।
भरे के हो, दाँतको उयो सर्नु सक्छ।
यता नकुद्ने, यता नकुद्ने।
टङ्की जान भने फोन गरेको त त्यस्तो तल छेमाले बिचरा रक्सी र उयो ल्याइदिइरहनु भएको छ ज्वाइँलाई।
लिनु न।
बिहान आउनुहुन्छ अरे छ्यामा, ए सानो
छ्यामालाई खाँदैछौँ।
पुरा यहाँ गोडा चारेको भएको पनि कस्तो देखिन्छ
छ्या किन अगाडि दिएको तारू? अब भोलि जाँदैछौ सबै फ्यामिलीलाई छोडेर, कस्तो फिल भइरहेछ?
यस्तो।
How do feel?
त्यस्तै फिल भइरहेछ? खुसी फिल?
अब के कति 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 चाहिँ रुनु त होइन,
बिचरा रुन सकेको मेरो भेना।
अघिदेखि रुको रुको छ।
रुएर पनि के गर्नु,
बुढी र छोरी छोड्दा कस्तो फिल भइरहेछ?
अब दुःख नभएर त के गर्नु त, अब त्यो दुःखले खुसी ल्याउँछ नि त, मन थाम्नु पऱ्यो नि।
रुनु पर्यो होइन भेना?
अब
स्टोर गरेको
320ले त पुग्छ त नि तिनवटा।
हाम्रो चाहिँ यहाँ सबैजना भेला भयौँ।
300 पिस दिन्छ हौ।
अब चाहिँ दाजु ल, अब त अब भाइ पनि अब होइन दाजु बाहिर जाँदैछ,
320 होइन, अनि 960 भएन त।
जाँदैछ आज मात्रै अब।
दाजु रुम्ला आज
रुनु त हुँदैन, त्यो अशुभ हो, कहाँ रुन्छ हौ त्यो,
खुसीको कुरा भयो
नरुनु।
रुनु हुँदैन।
दाजु, खुसीको कुरा होइन, अब कमाउनु जाँदैछ, अब पछि अब कति वर्षमा भेट होला होइन।
2-4 वर्षमा भेट भइहाल्छ नि त हामी, आज जस्तै
आयो बस्यो, छोटो छोटो समयमा धेरै माया लागेर माया लगाएर गयो होइन दाजु।
धेरै रमाइलो भयो, माया बस्यो होइन।
अब केही दुई शब्द भनिदिनु उसको बारेमा, अब भोलि बिहान भेट्नुहुन्न होला होइन।
200 जाने राम्रो यो त अवश्य 100% भेट चाहिँ हुँदैन अहिले हो, आधा घन्टा 1 घन्टा समथिङ हामी बसिन्छ, खाइन्छ, एकछिन हुन्छ होइन, राम्रो गर्नु।
राम्रो उसलाई यसो कति वर्ष नआउने अरे?
10 वर्ष त्यो त होइन, 2 वर्ष 4 वर्षमा त आउँदै जाने गर्नुपर्छ, त्यो त अति हुन्छ हौ।
10 वर्ष 10 वर्ष हो, 1 वर्ष त गयो होला अब।
5 वर्ष बस्ने, 6 वर्ष त्यहाँदेखि आउने जाने, अनि 5 वर्ष।
कम्तीमा।
अनि फेरि कालीखोला जाने।
कालीखोला चाहिँ तर आउँदाखेरि चाहिँ कालीखोला आउने टाइममा चाहिँ आउनु पऱ्यो है।
ल अरू भन्दा पनि
ल भेटेन, ठिकै छ है।
जहिले मलाई दोष लगाइराख्ने, जहिले मसँग खोजिराख्ने, दोष
ल सबै पोखे अब। ल ल ल ल अब गऱ्यौँ त। अरे आमा
मुख नहेर जाँदैछु सानो
अब हामी चाहिँ भोक लाग्यो, खान्छ, भोटका खान्छ।
ल अङ्कल आन्टी ल।
ए
होइन हौ यहाँ खुट्टामा।
अब मेरो बुढा भोलि काठमाडौँ जाँदैछ, म पुऱ्याउनु जाँदैछु।
ठिक छ भनेर।
खुसी लागिरहेको छ, कमाउनु जाँदैछ होइन, अनि दुःख पनि लागिरहेछ। अब
मुख नहेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर।
के हुँदैन, के हुँदैन,
सँगै जाँदैछ त अनि।
सँगै जान्छ त हौ फतिङमा।
क्षमा।
बिचरा भाइलाई पनि त।
के हुँदैन, के हुँदैन अङ्कल। ल राम्ररी जानु है, के हुँदैन, अब भेट भइहाल्छ होइन, राम्ररी जानु है।
अब तिमीसँगै जान्छ उसलाई पनि अप्ठ्यारो हुन्छ क्या। अहिले भरे ऊ पनि हुन्छ, यता यता हुन्छ।
के हुँदैन, कहीँ गएको होइन त, छेमा विदेश गएको हो, भइहाल्छ।
मर्नु गएको होइन, युद्धमा गएको होइन,
कमाउनु गएको मान्छे अब एकछिनमा गइन्छ नि, अब कहिले कहिले
त्यस्तै त हो होइन।
ल यस्तै छ होइन।
नखिचाउनु।
भावुक हुनुभएको छ।
खुसीको आँसु हो, खुसीको।
खुसीको।
के भएको यो जिन्दगीमा खास यो के भएको यो आँसु? नकमाउँदा पनि यस्तो, कमाउँदा पनि यस्तो, के हो यो?
हाम्रो पापाले भनेको जस्तै आँखाभरि आँसु, मुखभरि मासु,
सिँगान पुछिदियो अब, सिँगान।
नाकभरि सिँगान।
कमाउनु त पर्छ नि होइन?
कमाउनु पर्छ नि त, के गर्नु, बाध्यता छ।
बाध्यता छ, नेपालको स्थिति यस्तो छ।
लाग्छ र होइन, त्यही हो बाध्यता, विदेश हुनुपर्छ, त्यस्तै छ। अब खुसी छु, 90% खुसी छु, 10% चाहिँ अलिकति दुखी भन्दा पनि नरमाइलो, नमजा।
90% तपाईँ दुखी छ?
खुसी छु।
ए 90% खुसी, 10% खुसी। के भयो त अनि? 200, 200, 500% तपाईँ खुसी हुन्छ नि फेरि डो फेरि यता आउँदाखेरि छप्प छप्प महिनाको आउँदाखेरि त होइन।
छप्प छप्प महिनामा
मैले जिन्दगीमा रुको फर्स्ट टाइम देखेको। भेना के छ?
मन बान्दा बान्दै पनि अब निस्किँदो रहेछ, के गर्नु होइन दाजु?
तपाईँलाई चाहिँ अनि तपाईँको भाइ जाँदै कस्तो खालके तपाईँलाई फिल कस्तो भइरहेछ? राम्रो लागिरहेछ? दुःख पनि लागेको होला?
दुःख पनि लागिरहेछ, राम्रो पनि लागिरहेछ होइन। अब गएर कमाउनु पर्छ भन्ने कुरो हो होइन।
जानै पर्छ, कमाउनै पर्छ,
धेरै कमाउनु पर्छ, कमाएर ल्याउनु पर्छ,
बसेर पनि नहुने,
बसेर नहुने। छोरा मान्छेको जिन्दगी यस्तै भयो, छोरी मान्छेले बुझ्नुपर्छ त्यो कुरो।
त्यो कुरा। दिदी तपाईँलाई चाहिँ तपाईँको ज्वाइँ जाँदा कस्तो लागिरहेछ? अब जानु आँट्नु भएको छ, जानुभन्दा माथि त होइन होइन, तर जस कमाउनु जानु आँट्नु भएको छ।
ठुलो कुरा पैसा हो होइन, पैसा ठुलो सानसानो केही छैन, पैसा टन्न कमाउने, ज्वाइँ आउँदा चाहिँ म बाँचिरहेको हुनु पाऊँ क्या फेरि। अनि कालीखोला जानुपर्छ होइन दाजु, कालीखोला फेरि पौडी खेल्न जानु परेन।
अब ड्याड जानु आँटेको छ, ड्याड जानु आँट्दाखेरि how do feel, how do feel के छ यो भ्लगमा? बाउ छोरी छ, पापा र छोरी, के छ अब फिल चाहिँ?
यस्तो मलाई त झन् फिलिङ त यस्तै भइरहेछ।
बाउ जाँदाखेरि how do feel?
म त अब राम्ररी जाओस् अङ्कल, राम्ररी आउनुहोस् होइन।
मेरो छोरा नि कस्तो ज्ञानी चाहँदा चाहिँ यस्तै छोरा हो जहिले पनि।
म पनि यसरी नै जानु पाऊँ, यसरी नै विदेश जानु पाऊँ होइन।
अङ्कल गएर राम्रो कोसिस गरेर मलाई
मेरो छोरा त ज्ञानी नै हो, तर बेला बेला
अङ्कल गएर आओस् है। अङ्कलको अब याद त आउनु त आउँछ, जे भए पनि अब जहिले नभेटे पनि त्यही भएर है, त्यही हो।
Like and subscribe.
पाक्यो अब यस्तो भएको छ गाइजहरू। म चाहिँ मुखमा मासु सबै राखेको छु। आम्मामामा, खुसी नाटक नाटक छ त हौ तिमी त।
मिसु आमा।
आमामा, फेरि यहाँ त मिसु आमा। टेन्सन नलिई छोरा। कति छ? दाग लगा न, कति कति छ रक्सी?
दिदी, तपाईँले कति
माथिस। हाम्रो बिरयानी रेडी भइसकेको अवस्था। अब आफै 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 सर्भ गर्ने है।
लेखकको मेला म घुम्न आउँदा मलाई कहिले काहीँ मलाई भेट्ने गर। नभेटे माया के हो कुन्नी, नभेटे माया के हो कुन्नी, भेटाउन के गरौँ मैले बोल्ने यो बोलीमा दोष हुन्छ हुँदैन।
Yeah. Yes. Like and subscribe. Like, like,